नमस्कार, म सुशील ढुङ्गाना। नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा तपाईलाई हार्दिक स्वागत छ। श्रोता, यो कार्यक्रमलाई तपाईले हरेक सोमबार बेलुका 7:35 देखि 8 बजेसम्म इमेज एफएमको आफ्नै स्टेसन मार्फत देशैभरि एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रमलाई तपाईले अबदेखि 1 नम्बर प्रदेशको मुटु इटहरीमा रहेको नमस्ते एफएम 107.2 मेगाहर्जबाट पनि सोही समयमा सुन्न सक्नुहुनेछ। तपाईको लागि अनलाइन वा युट्युब मार्फत अनुकूलको समयमा सुन्न सक्ने विकल्प पनि यथावत छ। युट्युबमा जाँदा चाहिँ तपाईले अंग्रेजीमा सुरक्षित वैदेशिक रोजगार टाइप गरेर खोज्नु पर्दछ। हामीले प्रसारण भइसकेका हरेक अङ्क त्यहाँ राखिदिएका छौँ। श्रोता, यो कार्यक्रम वैदेशिक रोजगारसँग जोडिएका नागरिकहरूको समस्या समाधानमा केन्द्रित छ। त्यससँगै हप्ताभरिका अपडेट, कामका लागि आएका डिमान्ड, वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी पनि समावेश गर्ने गर्दछौँ। पीडितहरूले पाएको दुःख, शास्ति र शोषणको कथा सुनाएर तपाईँलाई सचेत गराउने प्रयत्न पनि रहनेछ। त्यसैले कार्यक्रमलाई तपाईँ आफू मात्रै होइन, अरूलाई पनि सुन्न अभिप्रेरित गरिदिनुहोस्। सके आफ्नो फेसबुक पेजबाट कार्यक्रम सुन्न आग्रह समेत गरिदिनुहोस्। हामीलाई विश्वास छ कार्यक्रमले तपाईँलाई कुनै न कुनै आयामबाट अवश्य सहयोग गर्नेछ। ब्रेकपछि स्वागत छ। श्रोता, हामीले तपाईँ कति धेरै जोखिम, पीडा र दुःख सहेर प्रवासमा काम गरिरहनु भएको छ भन्ने कुराको प्रष्ट अनुभूति गरेका छौँ। तपाईँले पठाउने रेमिट्यान्समा तपाईँको कति दुःख, शास्ति, रगत, पसिना र आँसु घोलिएको छ भन्ने कुराको वास्तविक जानकारी पनि हामीलाई छ। हामी सदैव तपाईँप्रति अनुग्रहित छौँ र तपाईँको श्रम र पसिनाको अन्तर मनबाट कदर गर्दछौँ। अब आजको सन्दर्भ। आजको सन्दर्भमा मैले हप्ताभरि घटेका मुख्य मुख्य घटना समेटेको साप्ताहिक अपडेट, विभिन्न रोजगार गन्तव्य देशहरूबाट हप्ताभरि आएका डिमान्ड र वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी लिएर आएको छु। मसँग आज मानव तस्करको मोहजालमा परेर भारतीय मार्ग हुँदै घरेलु काममा इराक पुगेकी एकजना चेलीले पाएको दुःख, शास्ति र शोषणको मार्मिक कथा पनि छ। तर कार्यक्रमको विस्तारमा जानु अघि आज समावेश सामग्रीहरूको झलक सारांशमा।
म धेरै थाकिसकेँ दाइ, थाकिसकेँ, अब अति भइसक्यो, अब म थाकिसकेँ। मैले के गर्नु भन्नु न, के गर्दा हुन्छ अब भने म अन्तिममा पुगेँ। देश विदेशमा रहने सबै दाजुभाइहरूलाई मैले हेल्प मागेँ।
अब एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। आरम्भमा साप्ताहिक अपडेट। यो खण्डमा हामी तपाईँलाई वैदेशिक रोजगारसँगै जोडिएका मुख्य मुख्य घटनाक्रमका बारेमा संक्षिप्त जानकारी दिने गर्दछौँ। अपडेटका साथमा हुनुहुन्छ साथी चिरञ्जीवी नेउपाने।
सरकारले मलेसिया कामदार पठाउनको लागि पूर्व स्वीकृति प्रदान गर्न रोक लगाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले माइग्राम्स, भिएलएन, ओएससी, जीएसजी का नाममा कामदारबाट अवैधानिक रूपमा अतिरिक्त रकम असुल गरिएको भन्दै त्यस्ता संस्थाहरूलाई खारेजी गरेको अवस्थामा तत्कालको लागि मलेसियाको लागि पूर्व स्वीकृति समेत रोक लगाएको हो। कुवेतले 30 वर्षभन्दा मुनिका विदेशी कामदारहरूलाई काममा नलगाउने भएको छ। आगामी जुलाई 1 गतेदेखि कुवेतको मेनपावर पब्लिक अथोरिटीले दक्ष जनशक्ति आवश्यक पर्ने काममा 30 वर्षभन्दा मुनिका विदेशी नागरिकहरूलाई काममा नलगाउने भएको हो। कतार स्थित नेपाली दूतावासले त्यहाँ कार्यरत नेपाली कामदारहरूको विवरण अद्यावधिक गर्ने भएको छ। आगामी असार 10 गते भित्र दूतावासले तयार पारेको फारम भरी विवरण सङ्कलनमा सहयोग गर्न कामदारहरूलाई दूतावासले आग्रह गरेको छ।
अबको खण्डमा वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी फेरि साथी चिरञ्जीवी नेउपानेबाट।
श्रोता, तपाई वा तपाईको कोही आफन्तजनले वैदेशिक रोजगारीमा जान एजेन्ट वा मेनपावर कम्पनीलाई पासपोर्ट बुझाउनु भएको छ तर फिर्ता पाउन सक्नु भएको छैन भने तपाईले कुनै चिन्ता लिनु पर्दैन। तपाईले आफ्नो पासपोर्ट कुनै पनि शुल्क नतिरी फिर्ता लिन पाउनुहुन्छ। यदि तपाईलाई मेनपावर वा एजेन्टले भिसाको लागि एप्लाई भइसकेको भनेर फिर्ता गर्न नमिल्ने भनेको भए वा श्रम स्वीकृतिको स्टिकर लागिसकेको भए पनि पासपोर्ट फिर्ता पाउन सक्ने नियम छ। त्यसैले बाध्य भएर वैदेशिक रोजगारीमा नजानुहोस्। पासपोर्ट फिर्ता पाउनको लागि वैदेशिक रोजगार विभागमा आएर उजुरी दिनुहोस् अथवा कुनै सहयोग चाहिएमा वैदेशिक रोजगार विभाग वा हाम्रो हेल्प डेस्क नम्बर 9841107498 मा सम्पर्क गर्नुहोस्।
श्रोता, हामीले तपाईँलाई हप्ताभरि आएका सबै राम्रा डिमान्डका बारेमा संक्षिप्त जानकारी दिने कार्य सुरु गरेको बारे त तपाईँलाई थाहै छ। डिमान्डको बारेमा जानकारी दिनुको एकमात्र उद्देश्य चाहिँ तपाईँले वैदेशिक रोजगारमा जान कुनै एजेन्टको सहारा लिनु नपरोस् भन्ने नै हो। यसले तपाईँलाई आफ्नो इच्छा, योग्यता र सिप बमोजिमको उपयुक्त काम, कम्पनी र देशको छनौट गर्न मद्दत गर्नेछ भने मेन पावर तथा एजेन्टले लागत बापत लिन सक्ने थप हजारौं रुपियाँ समेत जोगाउँदछ। अब सुन्नुहोस् हप्ताभरि आएका मुख्य मुख्य डिमान्डहरू फेरि साथी चिरञ्जीवी नेउपानेबाट।
मध्यपूर्वका मुलुकहरूमा driver, operator, labour, mechanic, supervisor, carpenter, painter, mason, plumber, electrician, messenger, helper, cashier, secretary, salesman, वेटर, कुक लगायतका काममा माग आएको छ। जोर्डनका लागि हाउसमेड, अफिस सेक्रेटरी लगायतका काममा माग आएको छ। पोल्यान्डका लागि प्रोडक्सन लाइन अपरेटर लगायतका काममा माग आएको छ। त्यस्तै अन्य युरोपेली मुलुक तथा क्यानाडा लगायतका देशमा आकर्षक तलब, सेवा सुविधा सहितको काममा कामदारको माग आएको वैदेशिक रोजगार विभागले जनाएको छ।
श्रोता, तपाईँ अहिले नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगार सुनिरहनु भएको छ। साथमा छु म सुशील ढुङ्गाना। मलाई मेरा साथी द्वय चिरञ्जीवी नेउपाने र लक्ष्मी नरालले पनि साथ दिइरहनु भएको छ। प्रविधिमा चाहिँ साथी सुशोभित शाक्यको साथ छ। अब भने म कार्यक्रमको अन्तिम खण्डमा आइपुगेको छु। कार्यक्रमको बाँकी अंशको प्रस्तुतिमा जानु अघि एकपटक छोटो विश्राम लिनेछु र फेरि तपाईँसँग जोडिनेछु। श्रोता, गाउँकी एउटी सोझी चेलीलाई मानव तस्करहरूले भारतीय मार्ग हुँदै घरेलु काममा इराक पुर्याए। इराकमा उनलाई लिलामीमा राखियो र शरीर र रूपलाई भाउ लगाएर बडाबडमा बेचियो। तिनै चेलीको दुःख, शास्ति र शोषणको दर्दनाक कथा अबको खण्डमा।
यिनीहरूले अनि बोलाउँदो रहेछ, अनि साहुहरूले हेर्दो रहेछ, पहिला फोटो खिचेर पठाउँदो रहेछ। अनि फोटो खिचेर पठाइसकेपछि साहुहरू त्यहाँ अफिसमा आउँदो रहेछ। अफिसमा आएपछि अलि राम्रो राम्रो लुगा लगा भन्दो रहेछ, अनि अलि राम्रो बन भन्दो रहेछ, लिपस्टिक सिपस्टिक लगा भन्दो रहेछ। अनि साहुहरू आएपछि अनि हामीलाई बोलाउँदो रहेछ। अनि त्यसपछि $13,000 भन्दै बोल्छ क्या यिनीहरूले, $14,000 भन्छ क्या यिनीहरूले। यस्तो यो गाई बाख्रालाई मोल लाउँछ नि, हो त्यस्तै गरेर मोल लाउँदो रहेछ क्या दाइ हामीलाई पनि यहाँनिर।
बडाबडमा
हो त्यस्तो गर्दो रहेछ। काम गर्दा गर्दा पनि कहिलेकाहीँ एउटा दुइटा काम बिग्रियो भने पनि तँलाई यति पैसा तिरेर लिएर आएको हो भन्छ, थर्काउँछ नि दाइ, कति थर्काउँछ, त्यही पनि सहेर काम गरिरहेको छु। सरकारले निकाल्छ, मान्छे आउँछ लिनलाई, मान्छे आउँछ भन्दै काम गर्दै बसिरहेको छु दाइ, के गर्नु। तिनीहरू उठ्दा सबै काम सकेर हुन्छु, तर तिनीहरू उठेपछि पनि तिनीहरूको आँखाले देखेन भने पनि मलाई त्यो काम फेरि गर्नुपर्छ, सबैले देख्ने गरेर काम गर्नुपर्छ। अनि तिनीहरू जतिचोटि उठ्यो मैले त्यतिचोटि नै त्यो एउटा कामलाई मैले 10 पल्टसम्म नै गर्नुपर्छ दाइ। अनि किच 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 गरिरहन्छ, त जा नेपाल भन्छ, कहिले तँलाई म मारिदिन्छु भन्छ, के भन्छ दाइ, के हो के हो
अलिकति रिस उठेपछि बन्दुकहरू तेर्स्याउने गर्ने पनि गर्छ भन्ने कुरा गर्नुहुन्थ्यो पहिले, होइन?
दाइ। त्यो त अफिसमा हो नि, अफिसमा त त्यस्तै गर्छ नि हामीलाई। अफिसमा यदि हामी यो घरबाट म यहाँ काम गर्नु सक्दिनँ, मलाई गाह्रो भयो भनेर हामी अफिस गयो भने बन्दुक तेर्साउँछ नि दाइ, त्यहाँनिर पिट्छ पनि अफिसमा त। नेपालीहरू पनि यहाँ मुस्लिम बनेर बस्दो रहेछ, हामीले चिन्न सकेन कि गाह्रो भयो हामीलाई चिन्नलाई। भाषा जानिसकेपछि मुस्लिम हुँदो रहेछन् आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि, के गर्नु त अब।
तपाईँलाई कति हजारमा बेच्या बहिनी?
मलाई 13,000मा,
अनि अर्को बहिनीहरूलाई?
$17,000मा बेचेको, 12-13 हजारमा त्यस्तोमा बेचेको त्यसलाई।
अनि तपाईँहरूलाई बेचेको भन्ने चाहिँ कहिले थाहा भयो, कसरी थाहा भयो?
नेपालबाट आउँदाखेरि सिधै हामीलाई 3 दिन होटलमा राख्छ। इस्पिल भन्ने ठाउँ त्यो पुलिस स्थानबाट हामीलाई लुकाएर रातारात तिनीहरूले पुलिसलाई घुस खुवाउँदै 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 लिएर आउँछ। बिहान हामी 4 बजे त्यो ठाउँबाट हिँडेको मान्छे एकचोटि बेलुका 4-5 बजे आइपुगेको थियो हामी यो बगदाद भन्ने ठाउँमा, होइन।
तपाईँलाई अनि त्यहाँ बेच्ने नेपालीहरू नै हो? यहाँबाट लाने को को, पुर्याउने को को थिए?
एयरपोर्ट पुर्याउने नेपाली नै थियो उहाँबाट, दिल्लीको
कहाँको एयरपोर्ट? दिल्लीको एयरपोर्टबाट तपाईँहरूलाई उडाएको?
दुबई। अनि दुबईमा हामी एक दिन वेटिङमा बस्यौँ।
तपाईँहरू जस्तो कतिजना नेपालीहरू थिए तपाईँको फ्लाइटमा, अनुमान छ इराक पुग्दाखेरि?
एउटै फ्लाइटमा आएको 7 जना थियौँ, तर उनीहरू कोही अब भनौँ न कोही सुलेमानी भन्दै थियो, कोही कुर्किस्तानै भन्दै थियो, कोही बगदादै भनेर आउनेहरू थियो। हामी पनि यसमा कुर्किस्तान हो भनेर भनेर लास्टमा लिनु आउँदाखेरि दुईजनालाई छुट्टै मान्छे लिनु आएको थियो, हामी दुईजनालाई तिनीहरूलाई छुट्टै आएको थियो। कोही त्यहीँ वेटिङमा बसिरहेको थियो दाइ। एउटै प्लेनमा नभए पनि अर्को अर्को प्लेनमा पनि सँगसँगैको फ्लाइटमा हामी परेको थियो कि कति नेपालीहरू आएको छ यहाँनिर। जनसङ्ख्या बन्यो भने दाइ 7 देखि 10 हजारको लगभगमा लेडिजहरू छ, नेपाली लेडिजहरू यहाँनिर।
त्यत्रो मान्छे छन् भन्ने कुरा तपाईँहरूले कसरी थाहा पाउनुभयो?
अफिसबाटै थाहा पाएको मैले, अफिसबाट। अनि एक त हाम्रो दलालले हामीलाई थर्काउँदाखेरि दुनियाँ काम गर्नु सकिरहेछ त्यहाँनिर 7 देखि 10 हजारको लगभगमा त्यहाँनिर मान्छे छ, हामीले त्यत्रो 200-300 जना मान्छे पठाइसक्यो, आजसम्म यस्तो भयो भनेर भने छैन। तिमीहरूलाई दुनियाँको यहाँ धुतेर खानु पल्केको छ, तिमीहरू के काम गर्नु सक्थ्यौ भनेर हामीलाई थर्काएको छ नि त। अनि हामीले थाहा पाएको नेपालको दलालले।
नेपालको दलालले?
अनि अहिले चाहिँ के भनेर फोन गर्छ अरे भने मेरो आमा बाउले पुलिस केस हालेको, त्यसलाई पुलिस केस हाल्दाखेरि माथिको आदेश आएर त्यसलाई छोड्नु पऱ्यो अरे, छोडिदियो अरे पुलिसले। अब भोलिको दिनमा यहाँनिरको दलालले थाहा पायो भने हामीलाई त यहीँनिर मार्छ नि त दाइ। मेरो परिवारले अब त्यसलाई त्यसरी पुलिस केस गर्यो, अनि त्यसले भनिरहेछ मलाई चाहिँ यहीँनिर मान्छे लाएर मारिदिन्छु अरे,
तपाईँको आमा बुवालाई धम्क्याएको कि तपाईँलाई पनि धम्क्याएको?
मलाई धम्काएको। अनि मेरो आमा बाउलाई पनि त खुनको बदला खुन तिर्छ अरे, गुणको बदला गुण तिर्छ भनेर भन्छ अरे त्यसले। अनि त्यसले चाहिँ धाक दिइरहेको रहेछ त्यतातिर हाम्रो टोलतिर, म 50,000 धरौटीमा छुटेको मान्छे म भनेर भनेको अरे। त्यसले अझै पनि फेरि यो दाङ घोराइको केटीहरू फेरि पठाउन लागेको छ अरे यतैतिर भन्ने सुनेको छु मैले पनि।
तपाईँसँग जाने अरू साथीहरूलाई पनि उसैले पठायो?
हो, हामी तीनजनालाई त्यसले आफ्नै आफ्नै छ्यामाको छोरीलाई पनि बेचेको छ यही ठाउँमा।
मान्छे त उनीहरूले चिन्ने भएनन्, पैसा आएपछि जसलाई पनि बेच्ने भए, बहिनी, दिदी, श्रीमती, आमा सबैलाई बेच्ने भयो नि, अब के गर्ने? अनि बहिनी, अब दूतावासमा राजदूतसँग मौखिक रूपमै कुरा नै भएको हो कि मेसेज मात्रै भएको हो, त्यो प्रष्ट भन्नुहोस् त।
मेरो कुरै भएको दाइ, मेसेज सेसेज छैन। मेसेज भनेको पछि पछिको कुरा हो, एक महिनाभन्दा न्युज बढी भयो। ज्ञानबहादुर दाईसँग पनि मेरो कुरै भएको हो, सुरेश अधिकारी दाईसँग पनि मेरो कुरै भएको हो, मेरो डाइरेक्ट डाइरेक्ट कुरा भएको। सुरेश अधिकारी दाईले पनि के गरेर पुग्नुभयो, कसरी पुग्नुभयो, तपाईँको डिटेल्सहरू सबै दिनुभयो, मैले सबै दिएँ पनि। र ज्ञानबहादुर मगर दाईले नि मेरो भोलि यसरी इराकको सरकारसँग मेरो यसरी भेटघाट हुँदैछ, पिर नगर्नुहोस्, तपाईँहरू चाँडै नेपाल जानुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। अहिले फोन गऱ्यो भने फोनै उठाउँदैन।
हामीले यिनका समस्या पटक पटक परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरूलाई सुनायौं र जीवन रक्षा गरी उद्धार गरिदिन आग्रह गर्यौं। तर पनि मन्जु लगायतले आफ्नो बारेमा कुवेतमा रहेको दूतावासका कर्मचारी तथा राजदूत स्वयंले व्यवस्था गरेको र फोन तथा मेसेजको रेस्पोन्स नगरेको गुनासो गरे। मैले उनीहरूको यस्तो गुनासो आउने बित्तिकै परराष्ट्र सचिव शङ्करदास बैरागीलाई भेटेर कुरा राखेँ। उनले इराक मामिला हेर्ने उपसचिव कौशल कुमार रायलाई बोलाएर हाम्रै अगाडि समस्या समाधानमा गम्भीर बन्न आवश्यक कदम चाल्नुहोस् भन्दै निर्देशन दिए। रायले पनि सचिवको निर्देशन बमोजिम इराक स्थित दूतावासका कर्मचारीहरूलाई हाम्रै अगाडि फोन गरेर गम्भीर बन्न निर्देशन पनि दिए। मैले आफूसँग भएको सबै जानकारी उनलाई दिएँ र उनकै अगाडि मन्जुलाई इमोमा लाउड स्पिकर राखेर कुरा गरेँ। उनले मसँगको संवादमा जे भनिन् त्यो सुनेर हामी सबै भावुक बन्यौँ।
मानसिक यातना दिन्छ, अनि शारीरिक यातनाको लागि तिनीहरूले प्रस्ताव राख्छ होइन, मान्दैन, नमानेपछि हामीलाई त्यसरी यातना दिन्छ क्या त यहाँबाट। अनि के गरेर निक्लिने, के गरेर निक्लिने, कति ठाउँमा भनिसक्यो मैले, कहाँ के गर्नुपर्छ मैले योभन्दा धेरै भन्नु न तपाईँले। सबै ठाउँमा मैले भनिसकेँ, कति ठाउँमा भन्नु, कतिलाई झगडा मैले, कतिलाई झगडा दाइ, दुःख लुट्छ त्यसपछि छैन। दलाललाई पनि छोडेछ, दलालले हामीलाई यहाँ मान्छे ल्याएर मार्छु भन्ने धम्की दिइरहेछ बारम्बार। के गर्दा हुन्छ दाइ, के गर्दा हुन्छ?
अब यस्तो
यहाँबाट भागेर निक्लिनु पनि मारतिर रहेछ, न पासपोर्ट छ हातमा, नत्र भाग्न त सकिन्छ। भागेर कहाँ जानु दाइ, नचिनेको ठाउँ, न भाषा जानिन्छ न के जान्छ, के गर्नु दाइ, के गर्नु? कति ठाउँमा भनिसकेँ मैले यो राजदूतहरूलाई, मैले बारम्बार धम्काइरहेको छु, बारम्बार फोन गरिरहेको छु, न फोन रिसिभ गर्छ न मेसेज रिप्लाई गर्छ।
पर्खिनुहोस् बहिनी, अब
बरु बहिनी सक्दैन भनेको भए हामीलाई जे हामीलाई आउँछ त्यो हामी त्यही गर्थ्यौँ नि त, त्यो पनि छैन दाइ, न के भन्छ न के भन्छ न के भन्छ।
बहिनी, अब रुएर मात्रै पनि हुँदैन, अहिले धैर्य गर्नुहोस्।
मेरो चिठी त्यहाँनिर प्रोसेसको लागि पुगेको मेरो एक महिनाभन्दा बढी भइसक्यो। दाइले मेरो नाम मेरो नम्बरहरू सबै त्यहाँनिर के चाहिँ भयो, परराष्ट्रबाट चिठी आयो,
तपाईँको चिठी पाउने बित्तिकै म एक्टिभ भएर लागिरहेको छु। अहिले सचिवज्यूसँग पनि भेटेर आयो तपाईँको विषयमा, त्यहाँको लागि काम गर्ने यहाँको चाहिँ उच्च अधिकारीले पनि तपाईँको विषय हेरिरहनु भएको छ। अहिले नै भर्खरै उहाँसँग इराकसँग कुरा गरिरहनु भएको छ, उहाँले के सुनिरहनु भएको छ तपाईँसँग भएको सबै कुराहरू।
के गर्नु सक्छु दाइ? अब मैले हत्तै गर्नु सकेँ, मैले एउटा जन्म मात्रै बाँकी छ, अब मैले अरू केही गर्नु सक्दिनँ, अब मैले केही गर्नु सक्दिनँ। बिहान 5 बजे उठेदेखि बेलुका 12 बजीसम्म काम गर्नुपर्छ, कहिले 4 बजे नै उठाउँछ, कहिले 2 बजे नै उठाउँछ, कहिले 2:30 बजे नै उठाउँछ दाइ। त्यो भए पनि काम मलाई एक टाइम दिन्छ, न सुत्ने ठाउँ न राम्रो छ, न ढोका सुत्ने ठाउँमा, लुगा धुने ठाउँमा सुत्नु दिन्छ मलाई। म त्यस्तोमा सुतेर बसिरहेको छु, मेरो इज्जत मैले कसरी ढाकेर बसिरहेको छु त्यो मलाई मात्रै थाहा छ कि दाइ। त्यहाँदेखिको मान्छेले भन्छ हुँदैछ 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 भन्छ, तर कहिले हुन्छ? म जिउँदो लास भएर बसिरहेको छु दाइ यहाँनिर। अहिले दाइ सुन्नु न, जिउँदो लासलाई त निकाल्न सक्नु हुँदैन हुँदैन उहाँहरूले भने, म त जिउँदो लास भइसकेको छु, मलाई यदि निकाल्नु सक्नुहुन्छ निकाल्नुहोस्, मलाई झुटो आश्वासन नदिनुहोस्। म धेरै थाकिसकेँ दाइ, थाकिसकेँ, अब अति भइसक्यो, अब म थाकिसकेँ, म कतै केही बोल्न नसक्ने अवस्थामा पुगिसकेँ दाइ। अब मैले के गर्नु भन्नु, के गर्दा हुन्छ? अब म अन्तिममा पुगिसकेँ। मैले सबै मैले भन्नुपर्ने ठाउँमा देश विदेशमा रहने सबै दाजुभाइहरूलाई मैले हेल्प मागेँ, कोहीले गरिदिनु भयो, कोहीले नगरिदिनु भयो, कोहीले राम्रो व्यवहारले बोल्नुहुन्छ, कोहीले नराम्रो व्यवहार गरेर बोल्नुहुन्छ। कति गर्नु नै एमबिसीमा फोन कति गर्नु, एमबिसीको मान्छेले फोन उठाउँदैन। मैले के अब होइन जानेको काम मैले सबै गर्छु। मैले यो गलैँचा धुनेदेखि ल्याएर लुगा धुने, पछ्याउने, आइरन लाउने, भुइँ पुछ्ने, अब यो ब्रेकफास्ट सबै गर्छु मैले। अब मलाई एउटा खाना बनाउनु आउँदैन, मैले भात एउटा पकाइदिन्छु, तरकारी पकाउनु आउँदैन, त्यसको लागि मलाई कस्तो हातै हातमा अब
के गल्ती छ दाइ? मलाई इराकी खाना बनाउन आउँदैन, नेपाली खाना म बनाउँछु, मलाई चाहिँ खाना बनाउन आउँदैन। मेरो हात हातमा हाल्छ अघि भर्खर पनि केटो मलाई। मैले होइन भन्नुपर्ने ठाउँमा मैले भनिसकेँ, अब मैले के गर्नुपर्छ? कि मैले यहीँनिर मैले मेरो सास रोक्दाखेरि उहाँहरूलाई अब हुन्छ भने म रोकिदिन्छु। अब मैले के गर्नु त त्यहाँभन्दा म त गर्नु भने के उपाय छ? आज त्यो 4-5 महिना भइसक्यो, एक टुक्रो पैसा पनि घर पर पुग्छ अहिलेसम्म। मैले भन्छ छोरी विदेशमा भाइले भन्छ मेरो दिदी विदेशमा छ भन्छ, विदेशमा मैले के गर्नु सकेको छु? मेरो बुढी बाबालाई के गर्नु सकेको छु मैले? मेरो भाइलाई दाइ एक रुपियाँ पैसा पुग्नु सकेको छुइनँ। मलाई पैसा चाहियो भने तँलाई किन अहिले चाहियो? जाँदैन तेरो जात 3 वर्षमा भन्छ। यस्तो प्रकारले यिनीहरूले मलाई 3 वर्षमा पनि पठाउँछ या पठाउँदैन त्यो पनि थाहा छैन दाइ मलाई। धैर्य गर्नु गर्नु सीमै नागिसक्यो, अब त सीमै नागिसक्यो। अब लामिछाने दाइसँग पनि मैले कुरा गर्न खोजेको होइन, दाइलाई फोन गर्ने धेरै कुरा गर्नु खोजेको, दाइले मेरो फोन पनि रिसिभ गर्नु भएन। म यहाँ आएको 1 महिनादेखि मैले दाइलाई फोन ट्राई गरेँ, मैले धेरैचोटि कोसिस गरेँ, दाइ मसँग बोल्नु खोज्नु भएन यहाँ अथवा के भयो के भन्यो, अब यहाँ नेपालमा आएपछि त्यस्तो त्यस्तो भन्ने गर्ने।
बहिनी यसो गर्नु, अब अहिले तपाईँ डराउनु पर्दैन, बरु तपाईँलाई त्यहाँबाट उद्धार नहुन्जेल तपाईँले आफूले आफूलाई जोगाएर राख्नुहोस् है। अब अस्मिता रक्षा गर्नुहोस्, कसरी सक्नुहुन्छ त्यसरी गर्नुहोस्।
दाइ आजसम्म त गरिरहेको छु, म काम गरेर थकाइ लागेको हुन्छ, कोही बेला म सुत्छु, के हुन्छ कस्तो हुन्छ त्यो म थाहा पाउँछु। आजसम्म म जोगेर बसेको छु दाइ, यति बेला भएको छ, मैले पानी पनि खाएको छैन। यहाँनिर अहिले 12 बज्यो, अब 3 बजे खानु दिन्छ उनीहरूले, खाइसकेपछि त्यही पनि बल्ल खानु दिन्छ। त्यसमा पनि म धैर्य गरेर बसिरहेको छु। हुँदाखेरि पनि मलाई हस्पिटल लाँदैन दाइ। म त्यसमा मलाई 102सम्म डिग्री ज्वरो आउँदाखेरि पनि यिनीहरूले मलाई हस्पिटल लगेन, हस्पिटल लैजा भन्दाखेरि तँलाई बाहिर लानु हुँदैन भनेर भन्छ। ल
माफ गर्नुहोस्, सुरक्षा संवेदनशीलताका कारण उनको वास्तविक नाम र ठेगाना छिपाइएको छ। श्रोता, हामीसँग तपाईँका हरेक समस्याको समाधान छ। हाम्रो यो कार्यक्रमको एकमात्र उद्देश्य तपाईँको वैदेशिक रोजगारको यात्रालाई सुरक्षित बनाउनु हो। जो समस्यामा हुनुहुन्छ उहाँहरूको समस्या समाधानमा सहयोग गर्नु हो। वैदेशिक रोजगारमा रहनुभएका वा भविष्यमा जानेबारे सोचिरहनुभएका तपाईँ हरेकलाई सम्भावित जोखिमबाट जोगाउनु हो। हामी चाहन्छौँ तपाईँ ठगिनु नपरोस्, तपाईँले तपाईँलाई भनेको काम, तलब तथा सेवा सुविधाबाट वञ्चित हुनु नपरोस्। झुट्टा भाषा गर्ने तपाईँका हरेक दोषीलाई दण्डित गराउने हाम्रो प्रयत्न हुनेछ। तपाईँको उजुरी तथा गुनासाहरू सम्बोधन नभई दबिन पाउने छैनन्। अब हामी तपाईँको हरेक दुःखमा साथ छौँ। कृपया हाम्रो हेल्प डेस्क नम्बर 9841107498मा सम्पर्क गरेर आवश्यक सहयोग माग्नुहोस्। यो सँगै आजको कार्यक्रममा समावेश गरेका सबै सामग्रीहरू सकिएका छन्। अर्को हप्ताको सोमबार 7:35 बजे बेलुका हामी फेरि अर्को अङ्क लिएर आउनेछौँ। कार्यक्रम निर्माणमा सहयोग गर्ने साथी चिरञ्जीवी न्यौपाने, साथी लक्ष्मी नराल र प्रविधिमा साथ दिने साथी सुस्मित शाक्यलाई हार्दिक धन्यवाद दिँदै म सुशील ढुङ्गाना बिदा माग्छु। नमस्कार।